Hello, what's up guys, welcome back to Bishal Chhetri Vlogs. After a long time तपाईँहरूको माझ भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ के विषयमा छ भन्दाखेरि चाहिँ मैले हजुरआमा बित्नु भएको जति पनि भ्लग हालेको थियो, त्यो भ्लगबाट जति पनि फेसबुकबाट अर्निङ भएको थियो त्यो र साथै हाम्रो रिसेन्टली 17 तारिक 1 इयर भएको रिलेसनसिप, त्यसलाई लिएर हामीले बरु केही नानीहरूलाई, अनाथ नानीहरूलाई केही हेल्प गरौँ भनेर हामी दुवैको सोच मिलाएर चाहिँ हामी अनाथ आश्रम आएको थियौँ। र म चाहिँ मर्निङमा आइसकेको थिएँ हो। त्यहाँ अब सोध्नु पऱ्यो स्कुल जान्छ अरे नानीहरू भनेर सोधिसकेर उहाँहरूलाई कल गरेर बोलाएँ। कान्छी र गौतम भाइ पनि सामानहरू लिएर आइसकेको थियो। र बिफोर पनि म आएको थिएँ, तपाईँहरूलाई थाहा होला यहाँ हेयरकट गर्नको लागि नानीहरूको। र यहाँ चाहिँ नाम, एड्रेस, फोन नम्बर लेख्नु पर्दो रहेछ। कान्छीले मलाई लेख्नु दियो। त्यति गरिसकेपछि हामी डाइरेक्ट माथि गयौँ। माथि चाहिँ नानीहरूलाई धेरै प्रकारको क्ल्यापिङ गर्ने स्टाइल सिकाएको रहेछ।
Thumbs up clap, go! जोराಗಿ claps ಹೊಡೀರಿ.
तपाईँहरूले हेरिहाल्नुभयो यो नानीहरूले कति मजाले क्ल्यापिङ गरेको। त्यसपछि चाहिँ हामीले नानीलाई केही कुछ हामीले जे सक्यो त्यही डिस्ट्रिब्युट गर्न थाल्यो। मलाई चाहिँ धेरै धन्य लाग्यो है यो दिँदाखेरि, किनभने सानोमा हामीलाई पनि कसैले यसरी खानेकुराहरू दिँदाखेरि कति खुसी लागेर आउँछ। त्यस्तै उहाँहरूको त अझै कतिको आमा बाबा हुनुहुँदैन, कतिको आमा बाउ हुन्छ र पनि यहाँ पठाइदिन्छ हेर्नुको अल्छीले नानीहरूलाई। कतिले त अब फाइनेन्सियलमा पनि सकेको हुँदैन, यहीँ राख्ने, यहीँ खाने, यहीँ पढ्ने सबै व्यवस्था हुन्छ। हामीले संसारमा केही गर्न नसके पनि गरिब दुखीलाई हेल्प चाहिँ गर्नुपर्छ है।
अच्छा से रहो, अच्छा से पढ़ो।
हम लोग फिर आएंगे।
नेक्स्ट टाइम फिर आएंगे कभी। आप लोग इतना दूर से आए ना, अपना घर छोड़ के, मम्मी पापा सबको छोड़ के आए ना इधर काम पढ़ने के लिए। लास्ट टाइम भी मैं आया, किसी को मालूम है मेरा? लास्ट टाइम मैं आया हेयर कट के लिए, वीडियो बनाया ना, ये फिर आया नेक्स्ट टाइम आप लोग के लिए। आप लोग अच्छा से रहना, इधर उधर झगड़ाबाजी नहीं, पढ़ना, खाना, स्कूल जाना, ठीक है? God bless you all. Thank you. So guys है, फाइनली हामी चाहिँ अहिले निस्किसकेको छौँ। नानीहरूलाई जे जस्तो थियो हामीले आफ्नो मनदेखि दिएर है, प्लस मेरो हजुरआमाको नाममा, साथै हाम्रो अस्ति रिसेन्टली एनिभर्सरी पनि थियो, त्यसको नाममा चाहिँ हामीले नानीहरूलाई के दिएको थियो। र अहिले चाहिँ हामी फर्किँदैछौँ। यहाँ मसँग छ गौतम भाइ पनि थियो हो, तपाईँहरूले सायद देख्नु पनि भयो होला। भाइलाई चाहिँ मैले बोलाएको थिएँ। भाइ, के भन्न चाहन्छ?
तपाईँहरू अगर बेङ्गलोरतिर हुनुहुन्छ भने चाहिँ होइन, यो नानीहरूलाई अब बाबुआमाले छोडेको नानीहरू हो, कतिजना पनि गाह्रै गाह्रो छोडिदिएको पनि छ हो। अन्त साह्रै माया लाग्दोहरू छ टुराटुरीहरू, त्यही भएर चाहिँ एकदम माया लाग्यो होइन हेर्दाखेरि पनि। चलन फिल्म छ भने आएर कपाल सपाल काटिदिनुहोस्।
र धन्यवाद छ भाइलाई। र कान्छी, के भन्न चाहन्छौ त्यसको विषयमा?
म यो भन्न चाहन्छु कि जति पनि बेङ्गलोरमा बस्नुहुन्छ यहाँ आएर हेल्प गर्नुहोस्, मतलब फोर्स गरेको होइन। मलाई चाहिँ एकदम राम्रो फिल लाग्यो। इन्स्टेड अफ बर्थडे पार्टी होइन, यहाँ आएर कुछ दिनु सक्नुहुन्छ, किनकि मलाई एकदम कस्तो फिल भयो आज फर्स्ट टाइम गएर होला, माया लाग्यो अब।
गाइस, त्यही हो मेरो भन्नु चाहिँ है, तपाईँहरूलाई धेरै माया छ र तपाईँहरू यसरी साथ सपोर्ट दिइराख्नु होला। साथै नानीहरूलाई आएर पनि यसो आफूबाट चाहे जस्तो केही हेल्प गरिदिनु होला। भिडियो बनाउनुको मेन पर्पज चाहिँ के हो भन्दाखेरि चाहिँ मैले केही कुछ दियो र मैले देखायो भने जस्तो होइन, मैले जस्तो तपाईँहरूले पनि यहाँ आएर गर्न सक्नुहुन्छ। मेरो मेन मोटिभ चाहिँ के हो भन्दाखेरि तपाईँहरू पनि यहाँ बेङ्गलोरको यो बेल्तुर भन्ने जग्गाको छेउछाउमा हुनुहुन्छ भने चाहिँ आफ्नोबाट आएर नानीहरूलाई केही हेल्प गर्नु सक्नुहुन्छ। सो आजको लागि त्यति नै थियो। फेरि नेक्स्ट टाइम कुनै राम्रो भ्लगमा भेट्नुपर्छ गाइस। ल बाई बाई छ सबैलाई, धेरै माया, टेक केयर छ है।